प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कचनकवलका कृषकमा धान रोप्ने मेसिनको पहुँचमा पुगेपछि यस वर्ष धान सुपर जोन क्षेत्रमा 1500 बिघामा धान खेती गरिँदैछ। सुपर जोन क्षेत्र कार्यान्वयनमा आउनु अघि थोरै खेती हुने क्षेत्रमा अहिले किसानहरू मेसिनको प्रयोगलाई प्राथमिकता दिएर धेरै क्षेत्रमा खेती गर्न थालेका छन्। कचनकवल 4 ढुकढुकीका खड्क राजवंशीले धान रोप्ने मेसिनको प्रयोगले सहजता ल्याएपछि यो वर्ष 5 बिघामा खेती गर्दै आइरहेको कृषक खड्क राजवंशी बताउँछन्।
आम्दानी पनि वृद्धि भएको छ। प्रविधि आइसकेपछि तपाईँको त्यस काम गर्न सजिलो सजिलो पनि छिटो छरितो पनि हुने, त्यस काम गर्न पनि हौसला लाग्ने।
धान सुपरजोन घोषणा अघि यस क्षेत्रमा केही कृषकले मात्रै चैते धान रोप्दै आइरहेका थिए। तर पछिल्लो समय सुपरजोनले कृषकलाई दिएको मेसिन र सहयोगका कारण कृषकहरू धान खेतीमा आकर्षित भएको उनीहरू बताउँछन्।
काम गर्नु पनि अलि चाह मन पनि लाग्दैछ, ध्यान पनि लाग्दैछ। अब मिसिन भयो, अब सबै तरतिब भयो नि त।
हुने भयो सर होइन। यसमा चाहिँ मेसिन यो प्रविधिहरू गर्दाखेरि हामीले अलिकति थोर खर्च हुने भयो। त्यही कारण चाहिँ हामी यो प्रोसेसमा अलिक बढी ध्यान दिएको छौँ।
सुपर जोनमा सूचीकृत 110 कृषि समूहका 2200 घरधुरी खेतीमा लागेका छन्। खेती व्यक्तिगत मात्र नभई समूहगत रूपमा समेत गर्न थालेको नौलो भविष्य साना किसान कृषि सहकारी संस्थाका व्यवस्थापक लक्ष्मी बजगाईले जानकारी दिइन्।
सुपरजोन क्षेत्रको कुरा गर्ने हो भने भएको थियो। यो 18 बिघा भनेको चाहिँ यो वर्षबाट हामीले सुरुवात गरेको हो।
कृषिमा आत्मनिर्भर हुन राज्यले मेसिनदेखि उत्पादनसम्मलाई अनुदान दिन थालेपछि वार्षिक रूपमा खेती गर्ने क्रम बढेको सुपर जोनका कृषि अधिकृत सागर विष्टले बताए।
सिँचाइ अन्तर्गत मोटर बोरिङहरू उहाँहरूलाई दिइरहेका छौँ र अझै 85% अनुदानमा सौर्य सिँचाइहरू गत वर्ष हामीले 5वटा गरेका थियौँ भने यस वर्ष 20वटा गरेका छौँ। त्यसले गर्दा पनि र अर्को कुरा चाहिँ किसानहरूले आफूले उत्पादन गरिसकेपछि हामीले उत्पादन गर्नको लागि नयाँ नयाँ प्रविधिहरू किसानहरूलाई दिने र किसानहरूले उत्पादन गरिसकेपछि प्रतिफलमा आधारित प्रोत्साहन अनुदान भनेको उहाँहरूले उत्पादन गरिसकेपछि उत्पादन गरे बापत चाहिँ नगद अनुदान प्रोत्साहन स्वरूप पाउनुहुन्छ। त्यसले गर्दा पनि कृषकहरू चाहिँ चैते धान खेतीतर्फ आकर्षित भइरहनु भएको छ।
प्रविधिको प्रयोगले किसानको जनशक्तिको अभावलाई पूरा गर्नुका साथै समयको समेत बचत गरेको छ। यसको प्रयोगले किसानहरूको आकर्षण बढ्नुका साथै आम्दानीमा वृद्धि हुन थालेको छ। तर धान खरिद गर्ने सरकारी माध्यम नहुँदा कृषकलाई रोपाएपछि उत्पादन भएको धान उचित मूल्यमा बेच्न समस्या हुने गरेको छ। त्यसैले यसतर्फ पनि सरकारको ध्यान केन्द्रित हुन आवश्यक छ। ABC reporter Partha Mandal, Jhapa.